Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ पक्कै पनि। एकजना आमाको स्टोरी जसले तिनजना बच्चा पाल्नु भएको हुन्छ, अनाथ बच्चा, र उहाँले चाहिँ हरेक बच्चाहरूलाई पनि हेल्प गर्ने है। र अनि उहाँ जस पढाइमा पनि राम्रो भएको कारणले गर्दाखेरि, उहाँको करियरहरू पनि राम्रो भएको कारणले गर्दाखेरि उहाँलाई धन सम्पत्तिको चाहिँ समस्या थिएन कि है। उहाँले आफैले आफू इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो, अरू कसैसँग आश गर्नु नपर्ने भएको कारणले गर्दाखेरि उहाँ पैसामा चाहिँ एकदम प्रशस्त, फाइनेन्सियल चाहिँ एकदम सिक्योर हुनुहुन्थ्यो। तर आफन्त र मित्रहरू चाहिँ उहाँको कोही पनि नै, श्रीमान पनि बितिसक्नु भएको, बच्चाहरू कोही पनि नभए। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ बच्चाहरू एकदमै मन परेको कारणले गर्दाखेरि बच्चाहरूलाई माया गर्ने। अनि त्यसपछि के हुन्छ भने तिनजना अनाथ बच्चा भेट्नुहुन्छ अनि उहाँले पाल्नुहुन्छ होइन, हरेक खुसी सुख शान्ति होइन भन्नाले खुसी दिनुहुन्छ, पढाउनुहुन्छ, उहाँहरूको करियरहरू होइन बनाउनलाई हेल्प गर्नुहुन्छ, हरेक कुराहरू दिनुहुन्छ, आफ्नो बच्चालाई भन्दा बढी माया गरेर होइन, हरेक साथ सपोर्टहरू दिनुहुन्छ, उहाँहरूले पनि माया गर्नुहुन्छ। अनि त्यस जब त्यो आमा बुढी हुँदै जानुहुन्छ अनि त्यसपछि दुईजनाले चाहिँ अलिकति वास्ता गर्न छोडिदिनुहुन्छ आफ्नो करियरतिर, म पैसा कमाउने हो, यो हो त्यो हो भनेर त्यसमा फोकस गर्नुहुन्छ। तर एकजना चाहिँ के हुन्छ भने उहाँले चाहिँ छोड्नु हुँदैन कि आमाको साथ, बिरामी हुँदा पनि आमासँगै हुनुहुन्छ, हस्पिटल जाँदा पनि आमासँगै हुनुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने एक दिन चाहिँ आमा बित्नुहुन्छ है। बित्नु भएपछि आमाको सम्पत्ति त छ है, आमा दयालु पनि हो। र अनि त्यसपछि दुईजना चाहिँ अनि पछि आउनुहुन्छ, सम्पत्ति अब हामीलाई पनि दिनुहुन्छ कि भनेर आउनुहुन्छ। अनि तर आमाले चाहिँ मैले जति गर्नु उहाँहरूलाई गरेँ, अब उहाँहरूले मेरो लागि केही पनि सोच्नु भएन। मलाई धन सम्पत्ति त चाहिएको थिएन, किनभने आमासँग प्रशस्तै थियो, तर उहाँलाई अलिकति माया, अलिकति सपोर्ट चाहिएको थियो नि त। बुढेसकालमा नसकेको बेलामा अलिकति तातो पानी, त्यो हरेक चिजहरू खानको लागि चाहिएको थियो। आमा कस्तो छ के छ मात्र भनिदिएको भए पनि हुन्थ्यो, तर उहाँहरू दुईजनाले गर्नु भएन कि है। अनि त्यही भएर त्यो चाहिँ जुन चाहिँ छोराले हेर्नु भएको थियो उहाँको छोराको चाहिँ अनि त्यसपछि नाममा गरिदिएर अनि त्यसपछि उहाँ गरिदिइसक्नु भएको हुँदो रहेछ, उहाँ छोरालाई पनि थाहा हुँदैन। अनि त्यस पछाडि पछि त अनि त्यस पछाडि वकिलले पनि अब त्यो उसको कुरा आमाले नगर्नु भन्नुभएको रहेछ। अनि नगर्नु भन्दाखेरि त अनि त्यस पछाडि के हुन्छ भने अनि आएर दुईजनाले सोध्छन् कि तिमीले के पायो त्यत्रो हेरेर, त्यो गरेर, यस्तो गरेर, उस्तो गरेर भन्नुहुन्छ। अनि मैले पाउनको लागि गरेको होइन, हामीलाई आमाले कति धेरै गर्नुभएको थियो, हाम्रो को थियो र यो संसारमा, हामीलाई कसले हेरेको थियो र, आफ्नोले त छोडेर हिँडेको थियो, हामी अनाथ भएको थियौँ, हामीलाई आफ्नो त कोही थिएनन्। त्यही भएर मैले आमाले गर्नुभएको गुड त तिर्न त सक्दिनँ, तर पनि अलिकति थोरै साथ सपोर्ट हुन्छ कि, मुख बोल्ने साथी हुन्छ कि भनेर मात्र म आमासँग बोलेको थिएँ। मलाई त केही पनि चाहिएको थिएन, चाहिएको छैन पनि भन्नुहुन्छ होइन। अनि तिनजना हस्पिटलमा अब त्यो होइन अब यताउता बित्नुभयो यस्तो उस्तो भनिसकेपछि सबै कामहरू सकिसकेपछि उहाँहरूले डिस्कस गरिरहनु भएको हुन्छ होइन। अनि त्यसपछि त्यतिखेर चाहिँ अनि त्यसपछि लास्ट मोमेन्टमा चाहिँ अनि त्यसपछि वकिल आउनुहुन्छ होइन। अनि उहाँले चाहिँ मलाई आमाले नभन्नु भन्नुभएको थियो, तर पनि अब यो बाबा बित्नु भएपछि त पक्कै पनि उहाँले जसलाई दिनुभएको छ उहाँले त थाहा पाउनु पर्यो, मेरो नाममा आएको रहेछ, मलाई रहेछ भन्ने कुरा त भनेर। अनि त्यस पछाडि दिनुहुन्छ कि भनिदिनुहुन्छ। त्यसपछि जसले हेरचाह गर्नुभएको थियो उहाँ छोराको नाममा चाहिँ उहाँले सबै सम्पत्ति गरिदिनु भएको हुन्छ, अलिअलि डोनेसन पनि गर्नुभएको हुन्छ अनाथ बच्चाहरूको लागि, र धेरै चाहिँ त्यो छोरालाई दिनुभएको हुन्छ, किनभने उसको लाइफ राम्रो होस्, किनभने मैले पालेको सानैदेखिको त्यो अलिकति ऊ छ, माया पनि छ, त्यसैमाथि फेरि मलाई अलिकति सेवा पनि गरेको छ। बुढेसकालमा अरू कोही पनि आउनु भएन, जसलाई मैले आफ्नै समेत ठानेर माया गरेर बराबरको माया गरेको थिएँ, उहाँहरू आउनु भएन, तर उसले हेऱ्यो नि त मलाई भनेर दिनुभएको हुन्छ। तर अनि दुईजना चाहिँ अनि त्यसपछि त्यहाँबाट छक्क परेर हस्पिटलबाट निस्केर जानुहुन्छ है। साँच्चै तपाईँले केही पाउँछु भनेर गर्नुभन्दा पनि निस्वार्थ भावनाले गर्नुभयो र कसैले केही गर्नुभएको छ त्यो रिटर्नमा केही पनि आशा नराखिकन गर्नुभयो भने पक्कै त्यसको फल नसोचेको एकदम ठुलो आउँछ क्या।
जुन यो भिडियोमा त्यो छोराले पाउनुभयो नि, उहाँले नि सोच्नु भएको थिएन र आमाले पनि सोच्नु भएको थिएन, मैले यो बच्चालाई पालेँ भने यो बच्चाले भोलि मलाई बुढेसकालमा सहायता देला, सहायता गर्ला, पाल्ला भनेर त सोच्नु भएको थिएन है। तर पनि उहाँले आफ्नो सेवा गर्नुभएको थियो नि त, जस्तो मनमा लागेको थियो बच्चालाई हेर्नुपर्छ भनेर त्यो गर्नुभएको थियो कि है। निस्वार्थ भएर अरूको सेवा गर्नुभयो भने पक्कै पनि राम्रो कुराहरू पाउनुहुन्छ। केही पनि कुराहरू पाउँछु भन्ने हिसाबले गरियो भने पक्कै पनि मन दुख्छ है। Thank you everyone, have a nice day, bye bye.